माथितिर बस्छौँ। रसातालमा हामी आइपुगेका छौँ। केही समयपछि अरूतिर पनि मजा आउनेछ। त्यो श्रमदाता तपाईँहरूलाई म बन्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। श्रमदाता भनेको को हो, के हो भन्दा श्रमदाता भनेको एउटा आशा हो। केही पनि हुँदैन रहेछ भनेर निराश भइराखेको समाजलाई त्यसो होइन, गरे हुन्छ है, गर्नुपर्छ, काम गर्नुपर्छ, अनि फुल्छ फल्छ है। काम नगरी हुँदैन, हामी आफ्नै देशमा काम गर्नुपर्छ है भन्ने चेतना, त्यो आह्वान हो श्रमदाता, त्यो आह्वानकर्ता हो श्रमदाता। त्यो आह्वानकर्ता बन्ने हो तपाईँ? बन्न चाहनुहुन्छ श्रमदाता? हो। श्रमदातालाई देख्दाखेरि अँध्यारोमा प्रकाशको अनुभूति हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि अन्यायमा न्यायको आभास हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि निराशामा आशाको ज्योति फैलनुपर्छ। त्यो श्रमदाता है, त्यो श्रमदाता तपाईँहरू बन्नुपर्छ। श्रमदाता आफैमा निराश हुँदैन, आफैमा एउटा आशा हो। त्यस्तो आशाले भरिएको मान्छे बन्ने हो तपाईँ? कि बन्ने कि नबन्ने हो? त्यो प्रश्न सोध्नका लागि पनि म यहाँ उभिएको छु। अब हामी सबैजना श्रमदाता बन्नुपर्छ। को श्रमदाता भन्दाखेरि जो आफ्नो पेटको लागि मात्रै बाँचिरहेको हुँदैन, यो देशको लागि पनि बाँचिरहेको हुन्छ, त्यो व्यक्ति हो श्रमदाता। त्यो हो श्रमदाता जसले आफ्नो पेट मात्रै होइन, आफ्नो परिवारको पेट मात्रै पालेको हुँदैन, उसले यो देश पनि पालिरहेको हुन्छ। त्यो देश पनि पाल्ने एउटा जिम्मेवार व्यक्ति हो श्रमदाता। त्यस्तो श्रमदाता खोज्दै खोज्दै हामी आएका छौँ। तपाईँहरूलाई पनि श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। श्रमदाता रिसाउँदैन। तपाईँ आफै रिसाउनुहुन्छ त भन्नुहुन्छ ल घरिघरि, त्यो रिस होइन। श्रमदाता हाँसिरहन्छ। हप्तामा कति दिन हुन्छ? 7 दिन। 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, एक दिन देशको लागि निकाल्नुहोस्। त्यो देशको लागि काम गर्दा गीत गाउँदै काम गर्नुहोस्, नाच्दै काम गर्नुहोस्। मान्छे होइन, हामी खुसी हुनु जरुरी छ। तपाईँ हामी हाँस्दाखेरि खुसी हुन्छौँ। तपाईँ श्रमदाता हो भने तपाईँलाई देख्दा मान्छे रिसाउनु भएन, मान्छे उदास हुनु भएन। तपाईँको अनुहारमा त्यो एउटा चाहिँ तेजस्वी चमक हुनु पर्यो। तपाईँलाई देख्दाखेरि हाँसु हाँसु लाग्ने आशाले भरिएको हुनु पर्यो। त्यस्तो श्रमदाता बन्नु। हप्तामा एक दिन शनिबार गर्नुहुन्छ या कहिले गर्नुहुन्छ? ठुल्ठुलो काम गर्नुपर्छ, बेसरी ठुलो किल्ला बनाउनुपर्छ, ठुल्ठुलो बाटो बनाउनुपर्छ भन्ने छैन। आफ्नो गाउँमा सरसफाइ भए पनि गर्नुहोस्, कमसेकम भेट्नुहोस्, देशको लागि केही गर्ने भनेर निस्कनुहोस् बाहिर। र त्यसरी काम गर्दाखेरि होइन, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रमदान गर्नुहोस्। मैले अघि भने, के भने अघि बिर्सिनु भयो होला, भगवान कृष्ण कलाकार हुनुहुन्थ्यो। उहाँले हामीलाई कलाकारिता सिकाउनु भएको छ। त्यो कलामा एउटा मिठास हुन्छ। हामीले कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि एउटा गीत गाउँछौँ, त्यो गीतमा एउटा तपाईँको के एउटा शक्ति छ, त्यो गीतमा एउटा सन्देश छ। त्यसरी नाच्दै नाच्दै तपाईँहरू पनि श्रमदान गर्नुहोस्। म सबैजनालाई प्रेरणा दिन चाहन्छु, यहाँहरू सबैजनालाई म प्रेरणा दिन चाहन्छु। हामी एकले अर्कालाई सम्मान गर्छौँ। श्रम संस्कृति भनेको सम्मान गर्ने संस्कृति हो। तपाईँ मलाई सम्मान गर्नुहोस्, म तपाईँलाई सम्मान गर्छु। तपाईँलाई म सम्मान गर्छु, तपाईँ मलाई सम्मान गर्नुहोस्। हरेक मान्छेलाई सम्मान चाहिएको छ। यहाँ बालबालिकाहरू मेरो छेउमा किन आउँछन् थाहा छ? बालबालिका म जहाँ जान्छु बालबालिकाले मलाई किन घेर्छ? किनभने म बालबालिकालाई हकार्दिनँ नि। माया चाहिन्छ बालबालिकालाई, ईश्वरको रूप हो है बालबालिका। हामी केटाकेटी हुँदा हामी पनि ईश्वरको रूपमै थियौँ, तर जति ठुलो हुँदै गयो उति दूषित फोहोरहरू भरिँदै गयो। हामीलाई सिकाइयो त त यो जातको त्यो जातकोसँग नहुमै भन्ने सिकायो। ए त्यस्तो रहेछ भन्नु थाल्यो, हामीले घृणा गर्न थाल्यौँ आफूसँगै हुर्केको साथीलाई है। पछि पछि हामीलाई म त यो पार्टीको त त त्यो पार्टीको भन्न सिकायो, म त यो जातिको त त त्यो जातिको भन्न सिकायो।
त त्यो धर्म मान्ने, म त यो धर्म मान्ने भन्ने सिकायो। कसले सिकायो? यही समाजले सिकायो। यो समाजमा भएको विकृति, समाजमा भएको फोहोर, बालबालिकाहरूको तपाईँको चाहिँ उमेर बढ्दै गइसकेपछि हामी पनि बालबालिका थियौँ, हामी पनि ईश्वरकै रूपमा थियौँ नि त पहिला। तर जब हामी बढ्दै गयौँ, फोहोर भरिँदै गयो, हाम्रो सोच विचारमा फोहोर भरिँदै गयो, अनि हामी फोहोरी मान्छे बन्यौँ है। यो बालबालिकाहरूलाई हामीले माया गर्नुपर्छ। बालबालिकाहरूलाई कुट्दै गरेको पनि देखिन्छ, स्कुलतिर दिँदै गरेको देखिन्छ। उसले त्यो लेभलमा, हामीले बुझेको लेभलमा कुरा बुझेको भए त के त्यस्तो हुन्थ्यो? हुन्थ्यो? हामी ठुलो मान्छेले त कुरा बुझेको छैन। बालबालिकालाई पनि सम्मान चाहिन्छ है। भनिसकेपछि तपाईँलाई सम्मान चाहिन्छ चाहिँदैन, मलाई सम्मान चाहिन्छ चाहिँदैन। सम्मानको कमीले गर्दाखेरि त ठुलो कि म ठुलो भन्ने होडबाजी चलिरहेको भएको कारणले गर्दाखेरि आज यतैतिर कता कता के के हुँदैछ भन्ने कुराहरू सुन्छ। श्रमदाता हो, यो जगतकै सबैभन्दा सानो मान्छे हर्क साम्पाङ। यदि तपाईँहरूले मानेको हर्क साम्पाङै सबैभन्दा सानो रहेछ भने तपाईँ पनि मै जस्तो सानो बन्नुपर्छ। हामी सानो बनौँ न। सानो मान्छे मात्रै सबैको मनमा अटाउन सक्छ है। हात्ती अटाउने घर बनाउन सकिँदैन। हात्ती ठुलो हुन्छ, घरभित्र हुलाउँदाखेरि घर ढोकाइ भत्काइदिन्छ। त्यो ठुलो भएको कारणले नअटाएको। सानो बन्नुपर्छ हामी। सानो बनेर सबै मान्छेलाई रिझाउने, सबै मान्छेलाई गुनाउने, सबै मान्छेलाई आफ्नो बनाउने अधि तपाईँको चाहिँ के अरे संस्कृति हो, श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यसरी पनि बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। 3 करोड नेपालीलाई हामी एउटै मालामा गाँसेर देखाउँछौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थरी फुलका हामी एउटै माला नेपाली बनाएर देखाउँछौँ हामी। त्यो अभियानमा तपाईँ पनि आउनुपर्छ, तपाईँ पनि जोडिनुपर्छ, म पनि जोडिनुपर्छ। हामी सबै मिलेर 3 करोड नेपालीलाई जोडेर यो देशलाई उठाउनुपर्छ। एउटाले बनाइराखेको अर्को गाह्रो भत्काउने होइन, एउटाले रोपिराखेको अर्को आएर उखेल्ने, एउटाले बनाइराखेको अर्को आएर जलाइदिने, तोडफोड गरिदिने, त्यसलाई श्रम संस्कृति भन्दैन। यो देशलाई निर्माणको खाँचो छ, यो देशलाई निर्माणको खाँचो छ, उत्पादनको खाँचो छ, समृद्धिको खाँचो छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, त्यो अभियान हो यो। श्रम संस्कृति भनेको एउटा पार्टी मात्रै होइन, यसले चुनाव मात्रै फगत लड्छ भन्ने होइन, अरू दलहरू जस्तो होइन। नेपालको इतिहासमा कुनै दलले दार्चुलामा गएर पुल बनायो? नेपालको इतिहासमा कुनै दलले पार्कहरू बनायो? हामी बनाइरहेका छौँ। भनिसकेपछि बिउमा चिन्नुपर्छ। नेपाली समाजलाई म त्यो भन्न चाहन्छु। हामीलाई गाली गर्नेहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक सम्मान छ, कोटी कोटी नमस्कार छ मेरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। थुप्रै मान्छेहरू हाम्रो श्रम संस्कृतिमा आउँदै हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्नको लागि हामी आतुर छौँ। तपाईँहरू आज उपरान्त मौरी।